बर्थडे पार्टीमा हैन बुढीलाई पठाइदिए, म बजिया घरको कामहरू सम्हालेर बसिरहेको छु। यस्तो लक्की बुढा त हतपत कसैले पाउँदैन त। गोजीमा बोक यो, गोजीमा नानी, गोजीमा। पैसा गोजीमा बोक्ने हो गुठो। सारा आमा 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 कति मजाको भएको। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लग भिडियोमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। एनिवे म पनि सन्चै अनि आरामै छु। हजुर ल हिँड हिँड हिँड। कति ठुलो मान्छेले चिया खानु आऊ अरे हौ। आउँदिन आउँदिन, ल हिँड हिँड आउँछु हस्। एनिवे होइन, अनि आज चाहिँ जस्ट हाम्रो काम छैन र हामी चाहिँ गएनौँ, सबैजना आफ्नै घरतिर छौँ होइन, त्यही हो। अनि आज चाहिँ घरमै बसाइ हुन्छ। हिँड लु, छोरीलाई चिया खानु बोलाइसक्यो हजुरहरू हुन्छ नि। भ्लग चाहिँ मैले बिहानको 8 बजीबाट थालिरहेको छु। घरमा चाहिँ त्यही हो, अहिले चाहिँ हामी बुढाबुढी अनि छोरी छौँ। अब है नमचिकन तपाईँहरूकोतिर के कस्तो सुँगुर चारो दिनुहुन्छ हजुरहरू, सुँगुरहरू पाल्नुहुने जतिले? हाम्रोतिर यस्तो तपाईँहरूलाई मैले हिजो पनि भनेँ नि होइन, उ त्यो किम्बुको पत्तालाई चाहिँ होइन यसरी मसिनो काटेर अनि पकाएको खुदीसँग, हिँड न त नि, चिया खोइ तिमीसँग छ त, खुदीसँग मोलेर दिन्छु, मतलब पकाएको त्यो खुदीसँग।
चिया खानु आऊ भने।
त्यस्तै हो। अब चिया खानु आऊ छोरो आऊ, welcome बुढी।
Thank you.
ठ्याक्कै एकदम उयो देखियो अहिले चाहिँ, एउटा घरको आमै जस्तो क्या।
के देख्यो? अनि म आउनै त अन्त।
अब त कहाँ तिमीलाई केटी भन्नु त नि, आमै त हो त नि।
बुबु खाने जति
हाम्रो ब्रेकफास्टै हजुरहरू म दुध चिया।
तातो छ नि छोरो, तातो छ।
मेरो बुढीले त खासै चिया खान्थेन, आज यो भुकेहरू लिएको रहेछ त्यही भएर मात्रै खानु खोजेको होला, किनकि खासै खाएकै देख्दिनँ नि त।
पछि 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 गर। आज भोक लाग्यो बुबुहरू भन्दा।
बस लु,
अलिकति आऊ आउनु न, तातो छ अरे, सेलाइदिनु अरे त्यसो भए।
म त मुढामा बस्नु पऱ्यो।
छोरो ए न आऊ, मुढा ल्याइदिनु अरे त।
अहिले पोखाइ पठाउँछ होला। ल यहाँ बस, नबस्ने। ए ल भुइँमै बस्ने, भुइँमै बस्ने, ल भुइँमै बस्ने है।
ए भुइँमा बस्ने, भुइँमा पखाउँछ होला हौ यसले।
छोरो सारा भुके खाने हो? भुके खाने कि डोनट खाने नानी? भुके कि डोनट?
उयो दिनु न, थालै जानु न त्यसले
भुके खाने, ल भुके। ल त ल त, कुन चाहिँ तान्दो रहेछ?
खाऊ तिम्रो लागि ल्याइदियो
डोनट भन न त, भुके भन्छ। म पनि डोनटै खानु पऱ्यो।
खानु।
5 रुपियाँको टाक्यो, 10 रुपियाँको टाक्यो।
10 रुपियाँ।
नखाने
यसलाई यसरी पक्नु छ,
हजुर?
अलिकता फर्किँदाखेरि
तिम्रो भाषामा बुझ्दिनँ है।
बढी छाडा ल्याएर राखिदिनु यसलाई एउटा
छ एउटा
कस्तो ग्यासको उयसमा गएको छ।
खाइ पो दिन्छु।
पापा नखानुहोस् भन्नु न, म खान्छु भन्नु।
नखानु, खान्छु खान्छु खान्छु।
छोरो खाने भन्नु न, छोरो खाने भन्नु न।
मामु खान्छ कि पापा कि छोरा खान्छ? अनि अलिक सेलाएर दिनुपर्छ नि त। हुँदैन, यतिकै खाऊ ल। हस् भन न।
खाने अरे
ल त खाऊ त। ल पापाले खुवाइ खुवाइ।
अब आफै खाने, तातो होला।
तातो भयो कि भएन?
भएन।
ल त्यसो भए खाऊ।
के खाने छोरो, बुकै खाने हो कि रोटी खाने हो? हिरो
मेरो बुढीको चाहिँ फेभरेट है यो भुकेहरू चाहिँ, साह्रै मन पराउँछ खोइ किन होइन।
के भयो?
हुन्छ नि हजुरहरू, पहिला पहिला नि त्यो स्कुल पढ्दाखेरि मेरो चाहिँ घर माथि लाब्रीबोटे भन्ने चुलीमा थियो नि त, अनि बोजूले झार्नुहुन्थ्यो स्कुल।
पक्रिनु न, तातो छैन, तातो छैन, तातो भए फुच्चे आची त भित्र पस्नु आँट्छ अन्त।
अनि खाजा
ला
हेर्नु न हजुरहरू दुध त
सबै राम्रो, एकदम एकदम राम्रो हेर सबै
अब सकिस्। तँलाई दुध सस्तो छ है त,
हेर नि।
छँदैछ बाउ बढी छाडालाई।
अब झन् तातो छ त्यो भन्दा एकछिन पर्ख सेलाउनु
खालको केटी रहेछ। दुध छ कि छैन फाल्टो?
छ।
बोटुकोमा सेलाइदेऊ अब, पुरै चिसो भएर देऊ है, यसले पोखाउँदो रहेछ सबै। एकछिन अब चिसो बनाएर होस् होस् नभन, कुरै पो खान्छस् बढी छाडालाई। आछै बढी छाडा, बढी छाडालाई कसले
फुच्चे सुरी, फुच्चे सुरी, फुच्चे सुरी, सुरी,
नटेर्ने भइगयो अब त। यो त अस्तिसम्म त रुन्थ्यो, अब त उल्टै हप्काउनु थाल्यो।
फुच्चे सुरी, सुरी।
यसरी अब चोबेर तपाईँहरूलाई मैले के कहानी सुनाउँथेँ, ए अँ स्कुल माथिबाट आइन्थ्यो चुलीबाट, 2-2.5 घन्टाको बाटो हिँडेर होइन। अनि खाजामा चाहिँ दिउँसो के खाइन्थ्यो भन्दाखेरि यही त्यो तल दोकान छ होइन अझै पनि मङ्गलसिद्धीमा, अनि चिया र भुके चोप्दै खान्थ्यौँ क्या। 5 रुपियाँमा चिया आउँथ्यो, 5 रुपियाँमा भुके, 10 रुपियाँले इनफ भइहाल्थ्यो।
त्यहाँ बुबु नकिल्ची है, त्यहाँ पुचेले खान्छ।
त्यति बेला त भुके पनि ठुल्ठुलो आउँथ्यो, अहिले त सबै सुकेर पनि 10 रुपियाँ गोटा होला।
तातो छ है, तातो। चेपी चेपी खाऊ, चेपी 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 खायो।
पापाले जस्तो चोप्दै खाऊ हो, चाटेर होइन टोकेर चपाएर खाऊ। अहिले चाहिँ होइन खानासाना हामीले खाइसक्यौँ। अनि मेरो बुढी र मेरो छोरी चाहिँ के को लागि तयारी हुँदैछ भन्दाखेरि होइन, बुढी चाहिँ तयारी भइसक्यो, छोरीलाई अब लगाइदिनु बाँकी छैन। के यत्तिकै लैजाऊ है नानीलाई त, छोरो यत्तिकै जाने तिमी, यत्तिकै जाऊ हो तिमी त, यत्तिकै जाऊ।
के लाग्यो यत्तिकै न भनिदिन्छु र।
हुन्छ नि, हाम्रो माइजू कान्छी माइजूको बर्थडे रहेछ आज, अनि हामीलाई पनि बोलाउनु भएको थिएछ होइन, दुईजना आउनु नि नानीसँग तिनैजना भनेर भन्नुभएको थिएछ। तर त्यही हो, घरमा चाहिँ अब कोही छैन नि त, सो त्यो भएको कारणले घरमा चाहिँ म बस्नु पऱ्यो भनेर उसलाई पठाइदिएँ हजुरहरू, म गइनँ हजुरहरू।
यहाँ हेर बेबी, बिहान बिहान दुइटै हातमा लगाउनु।
के भएको? अनि त्यही भएर मैले ऊ र नानीलाई पठाइदिएँ, म नजाने भयो हजुरहरू।
यहाँ हेर
है मैले यसो चाहिँ गरेँ हजुर, हुनुहुन्छ नि, नगए पनि होइन पुलाउ पकाउँछ अरे मैले सुन्दै थिएँ, अनि पुलाउ चाहिँ जसो तसो मागेर भए पनि ल्याइदेऊ है भनेर। अब यो मुखहरूले मिठो खानु खोज्छ नि त, अघि आलुको सब्जीसँग भात खाएँ, खासै रुचेन क्या, त्यही भएर अलि
छोरो, यहाँ यहाँ छोरो, यसलाई यो पनि धोइदिनु ल, धोएर फाल्नु न।
अनि त्यही भएर चाहिँ अनि आलुको सब्जीसँग थोरै मात्रै रुच्यो, अलिकति मात्रै खाएँ, भरे पुलाउ ल्याइदिन्छ त्यसपछि खान्छु भनेर कम्ताको बाटो छु म।
यहाँ धुनुपर्ने छ त अन्त। अघि लगाएको त हो त।
त माइजूलाई सोध्यो भने एकदमै बिजी थियो, आउनु चाहिँ साह्रै खोजिरहेको थियो भन्नु।
होइन, म त क्यारम बोर्ड खेल्न जानु र भनिदिन्छु।
मुङ्रा आउँछु पो,
किन ढाँट्नु हो नि त?
कति आउनु खोजिरहेको थियो बिचरा भन्नु हो त। अनि कसरी नभएको यहाँ हेर त लु।
नभएको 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 भन्दिनँ भने।
अनि म कति अब घरमा मेरो काम कुरोहरू छ, उसलाई फ्रिडम दिएको छु मैले, जाऊ तिमी बुढी, हँ टन्न खाएर आऊ, काम सघाऊ। सारा
खोजेर खुट्टा दियो
यसलाई त नि, यसले जति लुगाहरू कसम कसैले फेर्दैन हौ घरमा।
भरे फोहोर पाऱ्यो भने लगाइदिनु बोकिराखेको भरे
उफ त्यहाँनिर लाम फ्याँक्छ, लुगाहरू पनि धुनुपर्ने छ, एक बोल्छ मान्छे।
पखाल्नु पर्ने छ।
ए, एउटा थपिगयो त्यहाँनिर लुगा अझै हो।
अघि भर्खर लगाइदिएको
तिमी लगाउ न,
लगाऊ अरे छोरा, तेरो चप्पल
तिमी नलाउने हो? तिम्रो त टाउको नै सबै अनुहारै जिउै छोप्दो रहेछ नि त, अनि त्यत्रो ठुलो छ।
चप्पल नधोएको लगाइदिनु पर्यो अब।
एबिसिडी नानी यहाँनिर देखाउ त मलाई।
आइज चप्पल लाउनु छोरा, यसरी लगायो म धोएकै छैन, लगाएर जाऊ।
यो नानी के हो? यो के हो नानी? यहाँ तिमीलाई म सोध्छु, यो नानी के हो? यो भन, यो के हो? हँ?
बानाना हानेको नाना भन्दैछ।
ए, बानाना भन्छ। यो के हो? खरबुजा भनेको पाटुटा के हो? स्ट्रबेरी।
ओरेन्ज हो त्यो त,
यो के हो?
स्याउ।
स्याउ खाउँ सुन्तला खाउँ भन्ने सुनेनौ तिमीले? यो के हो? गाडी। ए बुम बुम। ल योभन्दा धेरै राम्रो बनेर नजाउँ।
राम्रो होइन यो, घामले उयो त्यो भरे यो घामले पोल्छ।
गसे होइन कि तिमी जति नै जोगा जति नै उयो गर न, यी ह्यान्डसमले केही नगरी त्यत्तिकै घाममा कुद्दा पनि केही हुँदैन त। यस्तो क्या मन त माङ ओरिजिनल हुनुपर्छ, केही फरकै पर्दैन। हेर त नि ओरिजिनल। हजुर गाडी खाऊ त भन्दा पनि यो अलिअलि अहिले चाहिँ एक दुईवटा यो डन्डीफोरहरू निस्किँदैछ हजुरहरू।
छोरा आऊ पापा गरिगयो।
खोइ अलिक अनिन्दो भएर हो कि यो गर्मीले चिप्लो निस्केर होइन, अलिअलि यता यतातिर कता कता होइन फोकाफोकी म छाम्दैछु यतातिर।
कपाल मिलाउनु
यो चाहिँ भइरहेछ होइन, गर्मीले चिप्लोले पनि हुन्छ, प्लस फेरि सुताइ आजभोलि अलिक साह्रै ढिलो सुत्छु क्या म, 10-11 बज्छ घरमा, मतलब ओछ्यानमै निन्द्रै लाग्दैन होइन। फोन चलाएँ यसो घरमा यो बजिया यो भाँडोले गर्दाखेरि सुत्नु पाइँदैन हतपत। सुत्नु भएन अब यो बजिया बलिरहन्छ, यो बलेपछि फेरि त्यही हो क्या, निन्द्रै लाग्दैन।
खै छोरो हेर्न
र लौ तिमीलाई पैसा, लौ भरे जुस किनेर खानु होस्, पान्डा खाऊ अनि जुस खाऊ ल। हस् भन, पापा thank you भन न। ल ल त्यसो भए पापालाई जाने बेला माया गरिदेऊ न त एकचोटि गालामा, अनि हुन्छ होइन। मुखले यसरी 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 लु पापालाई पनि गर, thank you.
ला ढिलो भइसक्यो, काम सकिसक्नु भइसक्यो, म त गएको थिइनँ।
गोजीमा बोक यो, गोजीमा नानी, गोजीमा पैसा गोजीमा बोक्ने है हो। गुड हो गुड। यो लगाऊ। आऊ, ए।
चप्पल लगाउँछु ल, धोएकै छैन त चप्पल त्यत्तिकै लगाइदिएको। यो ब्याग चाहिँ किन भुइँमा झारिदिएको हौ?
हुन्छ बारबुसाले, ऊ बारबुसाले
फोहोरै फोहोर भयो। त्यसो नगर न बार्बु।
खोइ नानी अर्को यता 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 अलिक यता हो खुट्टा। हाङ्गुजीले खान्छ, खाँदैन होला हौ। कपाल नभएर छोरा जस्तो देखेर यो मान्छेलाई त नि पछाडिबाट चाहिँ हो कि जस्तो, अगाडि त छोरै छ नि ठ्याक्कै। ब्याकअपमा एक्स्ट्रा लुगा पनि बोकिदिनुपर्छ हाम्रो ठुलो मान्छेको भयो। फेरि अब के के फोहोर गर्छ नि त केटाकेटी हो, त्यो भएको कारणले। उनीहरूको यहाँनिर स्कुटर पनि खडा छ है, आमा छोरीको स्कुटर। ओ यहाँ गिफ्ट यहीँनिर राखेको। त्यही त यो, ए यो त अनि प्लास्टिक मात्रै छ त, यो त के हो? ए एनिवे होइन, हुन्छ नि, हाम्रोमा चाहिँ एउटा कुकुर थियो होइन, अनि त्यो कुकुरले चाहिँ बच्चा पाएको थियो। त्यो बच्चा माथिल्लो घरमा बच्चाहरू सबै मान्छेले लग्यो होइन, तिनवटा थियो, तिनटै बच्चा लग्यो। अनि आमा मात्रै थियो होइन, त्यो आमा पनि खोइ कता गयो गयो होइन, घरमै बासै छैन, नआएको थुप्रो भयो होइन। त्यो खोइ जिउँदो छ कि मऱ्यो के भयो होइन, बा कसैले मारिदियो नदियो। आज हेर्नु न हजुर, यो खोइ कसको कुकुर हो होइन, मजाको छ हेर्दा त। यो अघि बिहानदेखि आएर यहीँ बसिरहेछ हौ, यसलाई खाना पनि दियो होला हाम्रो मन्ताले, दियौ नि होइन, यसलाई खाना पनि दियो, यो यहीँ बसिरहेछ क्या। खोइ कुकुर आएको त राम्रो र कुकुरले घर छोडेको नराम्रो भन्छ। अस्तिको गयो यो आयो, यो बसे त हुन्थ्यो, मजाको छ। अब फेरि उसको धनी खोज्दै आइपुग्यो भने त खत्तम हुन्छ होइन। जे होस् यो कुकुर कसको होइन, यदि तपाईँहरूको हो भने तपाईँहरू लिन आउन सक्नुहुन्छ, होइन भने अब ह्यान्डसमकोमा बस्छ भने ह्यान्डसमले नै यसलाई पाल्ने भयो त, अब के चाहिँ गर्नु त होइन। एउटा कुकुर त चाहि नै हाल्छ हौ घरमा हजुरहरू। एक्लो घर छ नि त यहाँनिर हाम्रो, त्यही भएको कारणले फेरि मेरो बुढी लास्टै डराउँछ क्या राति, जिब्रो लटपटेको हेर्नु नि। अनि त्यो भएको कारणले एउटा कुकुरसँग चाहिँ बिरालो थियो, बज्या बिरालोले के काम काट्थ्यो र मान्छेभन्दा अगाडि ओछ्यान लाग्ने बिरालो, कुकुरभन्दा अलिक कुकुरै हुन्छ नि त होइन, त्यही हो। यो आएको छ होइन, यो बजिया बसे त हुन्थ्यो, यसको मालिक निस्क्यो भने खत्तम हुन्छ। ल छोरा यता हेर त, सारा आमा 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 कति मजाको भएको, यता हेर न, त्यो लट्ठी फाल, आया हुन्छ, फाल फाल, त्यो फाल, यता हेर, इही सारा ममताको भाउ खोज्छ। बाउ नै ह्यान्डसम भएर होला, छोरी पनि राम्री छ हौ। एनिवे होइन, आमालाई चाहिँ नराम्रो भन्नु खोजेको होइन है फेरि। ल छोरो बाई बाई हो। ल पैसा त्यसको गोजीमा हालेको थियो, आफै बोक्दै थियो, दाहिने गोजीमा हाल्दै थियो, भरे त्यसले झार भने फेरि खत्तम हुन्छ।
अस्ति मैले छुर्पी यत्रो 10 रुपियाँ गोटाएर उयो गरेर राखिदिएको गोजीमा, झारेछ कतिखेर के गरेर थाहा छैन।
ल घामले त्यसको तालु पोल्छ, छिटो छिटो लैजाऊ, कपाल छैन ढुट्टो। सुन त भाइ, त्यो पुलाउ चाहिँ अलिक निकै ल्याऊ है,
बस ल।
मेरै नाम लगाएर ल्याउ न ल।
बस ल।
बस यो।
हामी गएर आउँछौँ।
ल छोरा बाई। ल सो त्यही होइन, मेरो बुढी र आमा छोरी चाहिँ भनौँ न गयो। हँ? ल अनि आमा छोरीलाई चाहिँ मैले बिदाई जस्ट गरिदिइसकेँ होइन। यो लुगा धुनु। ह्यान्डसमलाई पाएकै हो क्या बुढीले पाउनु चाहिँ। हेर्नु त हजुरहरू, बर्थडे पार्टीमा होइन बुढीलाई पठाइदिएँ, म बजिया घरको कामहरू सम्हालेर बसिरहेको छु। यस्तो लक्की बुढा त हतपत कसैले पाउँदैन त। अब के गर्नु, अब फोटोकपी गर्नु मिलेको भए म जस्तो थुप्रो फोटोकपी गर्थेँ होइन, सबैलाई एउटा चाहिँ पुऱ्याइदिन्थेँ नि। अब के गर्नु, फोटोकपी गर्नु नमिल्दो रहेछ मान्छेको हजुरहरू, नत्र त्यो ह्यान्डसमलाई फोटोकपी गरेर ए ह्यान्डसमै ह्यान्डसम सबैको घरमा, मतलब अब चेलीबेटीहरू बिहे नगर्ने चेलीहरूलाई चाहिँ यसो ह्यान्डसम भिडाइदिन्थेँ नि। अब के गर्नु, अब फोटोकपी गर्नु मिल्दैन रहेछ नत्र त। हेर्नु त है, अनि यो लुगाहरूको चाहिँ रामधुलाई हानिदिनु पर्ने मैले अहिले होइन, यो नानीले अहिले भर्खर थपेको यो, अनि यो लुगाहरू धोइदिनु पर्ने, मतलब धुनुपर्ने छ भन्नै पर्छ यहाँनिर हजुरहरू हुन्छ नि। मेरो चाहिँ यति मात्रै यो भेजो मैले हिजो फेरेको थिएँ। फेरि यो मैले भन्नु खोजेको तेरो मेरो भन्ने होइन, तर धेरै माया गर्छु क्या बुढीलाई म। हेर्नु न, यी मोरीले घरिघरि बुझ्दैन र त सानो रिस उठाउँदैन घरिघरि के। फेरि छोरी मान्छेलाई यत्रो यति लामो कुरा बुझाएर चित्त बुझाएर यत्रो कुरामा चित्त बुझाउनु सकेन नि, उनीहरूलाई त्यही एउटा ठुलो इस्यु बन्छ क्या। अनि ल्याङ ल्याङ गर्छ। अरूलाई त अब भन्नु सक्नु ओर्नु जित्नु छैन नि त, बुढालाई त जस्तैले पनि पेल्दो रहेछ हौ हजुरहरू। बाहिर त कहाँ पेल्नु सक्छ, बोल्नै सक्दैनन् अरूसँग त हुन्छ नि। अलिकति सानो कुरामा केही उनीहरूलाई ठ्यास्स भनिदियो भने पनि चित्त दुखाउने रिसाउने, अनि आएर बुढा टाइपले यसो कोटाएर सुमसुमाएर बुढालाई नै पोल्लाउँछ होइन। तर बुढालाई चाहिँ आम्मामा यार सिधै हो, सक्नु छैन तर पनि आम्मा के भन्नु नि होइन, त्यस्तो छ होइन। फेरि बुढाहरू अब बुढीको अगाडि पग्लिनै पर्ने हुँदो रहेछ हजुरहरू होइन। सुरु सुरुमा चाहिँ के लाग्थ्यो भने बिहे नगरी चाहिँ ए भोलिको त अरूको हुन्थ्यो नि त, देखिन्थ्यो। अब त्यो बुढीहरूलाई म्याउ म्याउ गरेको देख्दाखेरि चाहिँ, मतलब बुढीहरूको अगाडि झुकेको देख्दाखेरि कस्तो खालको डर सेरुवा नमर्दो रहेछ टाइपले जिस्काइन्थ्यो होइन।
तर कस्तो हुँदो रहेछ भने अब अहिले बिहे गरियो, अनुभव पाइँदैछ, किन त्यसो गर्नु पर्दो रहेछ, के हो भन्ने कुरोहरू हजुरहरू हुन्छ नि। अब के होइन, अब उनीहरूलाई पाटपिटे लगाइदिउँ भन्दाखेरि एक टाइम खायो भने काम पुगिहाल्छ होइन। अब त त्यो गरेर पनि फाइदा त छैन होइन, आफ्नै घर भत्किने हो। त्यही भएको कारणले त्यो चाहिँ मूर्खता रहेछ भन्ने कुरोहरू अब होइन, बिहे गरेपछि मान्छेले आफै बुझ्छ होइन। नबुझ्नेले धेरैमा धेरै एक दुईचोटि ट्राई गर्छ, ताकि ओहो यस्तो पो रहेछ भनेर तिनीहरू लाइनमा आइहाल्छ क्या तिनीहरू पनि। त्यस्तो छ हजुरहरू होइन। एनिवे मैले चाहिँ गफ हानेको होइन, साँच्ची भन्छु होइन, क्यामेरा निर्दोष क्यामेराले खिचिरहेछ। मतलब बुढीले नै मेरो भिडियो हेर्छ, उसलाई पनि थाहा छ। अहिलेसम्म हजुरहरू छ्यासै छ्यासै अब टच त गऱ्यो होला, मतलब त्यो किसिमले एउटा खराब नियतले, एउटा अलिक रिसले, मतलब कुट हातै हालेको छुइनँ मैले आजको दिनसम्म बुढीलाई। त्यो कुरामा चाहिँ बिचरा अब खै त्यो कुरामा चाहिँ मोरी खुसी नै छ कि भन्छु बा, त्यो कुराहरूले ख्याल गरेको छैन, ख्याल गरे चाहिँ राम्रो हुन्थ्यो होइन। अनि त्यस्तो नमिठो गाली पनि गरेको छुइनँ मैले, जस बुढा पाएकै छ भनेकै छु त हौ। ल त हजुर, धेरै आफ्नो बढाइ चढाइ नगरौँ होइन। यो कुरा चाहिँ बुढीले भन्दा अथवा अरूले गाउँ समाजले भनिदिँदाखेरि, गुणगान गाइदिँदाखेरि खुसी लाग्ने कुरो हो, आफैले भन्दाखेरि त के मजा आउँथ्यो र बजिया, अब आफ्नो असलियत थाहा छँदैछ, अब अरूले नभनेपछि कहाँ होइन। ल हजुरहरू अब त्यही हो, ह्यान्डसम लुगा धुन जाने भयो, त्यस्तो छ हजुरहरू। ल त अब हाँस्दा पनि सानो चाउरी बस्नु थालेको छैन हजुरहरू हेर्नु त है। आजभन्दा 2-3 वर्ष अगाडिसम्म यति साह्रो चाउरी थिएन, अलिक बुढो बुढो हुँदै नै जानु थालेछ कि जस्तो लाग्न थाल्यो अब त। तर ह्यान्डसम चाहिँ ह्यान्डसम है, स्टिल ह्यान्डसम नै रहन्छ। ल त हजुरहरू, जस्ट अनि अहिले चाहिँ दिउँसोको मध्याह्नको 1 बजिसकेको छ होइन। मैले टोटल्ली गर्नुपर्ने काम कुरोहरू गरिसकेँ, सुँगुर चारो, बाख्रालाई घाँस पानीदेखि लिएर हरेक कुरोहरू गर्नुपर्ने सबै कुरोहरू गरिसकेँ होइन। त्यही हो। अनि अब भनेको चाहिँ म के गर्नु आँटिरहेको छु भन्दाखेरि तपाईँहरूलाई म पहिलो कुरो देखाउँछु ल, नराम्रो नलिदिनु ल। जस्ट तपाईँहरूलाई म सेयर गर्नु मन लागिहाल्छ क्या यस्तो कुरोहरू चाहिँ नि। अलिकति निराश छु हौ हजुरहरू मेन चाहिँ। यहाँ हेर्नु न है, आम्मामामामा। चामल कति छ भन्दाखेरि यति छ हुन्छ नि। अनि यो चाहिँ तपाईँहरूलाई मैले किन देखाएको भने नि, मसँग पैसा होइन छ, मसँग पैसा छैन होइन, छ कि हजुरहरू, त्यो पनि आफूले कमाएको त कहाँबाट हुनु हजुरहरू। मलाई बिचरा अब मलाई माया गरेर सरसहयोग गर्नुहुने, उहाँहरूले दिनुभएको पैसा अलिकति छ, मसँग छैन होइन, छ त्यो पैसा छ कि मैले त्यसलाई राखिरहेको छु। त्यो चाहिँ किन राखेको भन्नुहुन्छ भने अब वैशाखदेखि नानी स्कुल हालिदिनु पर्ने होइन। अहिले त अब वैशाख त वैशाखै हो, तर अब एक दुई दिन कहिलेदेखि अब होइन त्यहाँ टुङ्गो भएको छैन, अनि एडमिसन ओपन भएपछि त्यहाँ गरिदिनु पर्ने छ। सो त्यही भएर त्यो पैसा चाहिँ होइन 1-2 हजार पैसा चाहिँ मैले राखेको छु होइन। त्यसमा नानीको त्यो त्यति बेला अब अभर पर्छ नि त, अनि त्यति बेला कहाँबाट निकालेर गर्ने भन्ने कुरो भएको कारणले चाहिँ जस्ट मैले त्यो पैसा चाहिँ राखिरहेको छु होइन। अनि चामल तपाईँहरूलाई मैले किन देखाएको भन्दाखेरि धेरै त छैन हजुरहरू, दुई दिन काम गरेको होइन, 800-900 भए पनि पैसा चाहिँ म माग्नलाई जानु आँटेको होइन माथि मालिककोमा। मालिक नै भनौँ न अब होइन, पैसा पाउने ठाउँ भनेपछि अब ठेकदार मालिक जे भन्नु न, अनि जानु आँटेको होइन। त्यो पैसाले चाहिँ चामल ल्याउनु पर्ने छ हजुरहरू। बुढीले अघि बिहानै भन्दै थियो होइन, माया पनि लाग्दै थियो, दुःख पनि लाग्दै थियो, बुढा चामल त छैन त, भरैदेखि भरे बेलुका त पुग्ने रहेछ, भोलि के खानु अरे क्या। अब जे भने पनि उनीहरूको त भन्ने एउटा अडान चट्टान किल्ला जे भने पनि हामी हो नि त, बुढाहरू छोरा मान्छे हो नि त, अब हामीले त कसलाई भन्नु होइन, त्यही हो। तर होइन म 1-2 रुपियाँ बढी नै माग्छु दाइलाई, अनि दिनुभएछ भने चामल चाहिँ ल्याउनै पर्ने छ, दियोस् कि नदियोस् होइन, चामल त एनी how चामल ल्याउनै छ। आहे हजुरहरू, ऊ बेलै जिन्दगी त रमाइलो थिएछ नि, न के चामल न के ल्याउने टेन्सन न कताको तनाव होइन, टन्न खानु पाइहालिन्थ्यो, जसोतसो घरमा पाकेकै हुन्थ्यो, मिठो नमिठो ठाउँमा छ, पाकेको हुन्थ्यो, पेट अघाइहाल्थ्यो, गुचा खेल्नु जा साथीहरूसँग, रमाइलो थियो नि। अब अहिले छैन त्यो सम्झिने पानी छम्किने भने जस्तो मात्रै। अहिले त्यो माना चामल चाहिँ आफैले जुटाउनु पर्दाखेरि कति गाह्रो हुँदो रहेछ भन्ने कुरोहरू ह्यान्डसमले अलिअलि फिल गर्नु थालेको छ है हजुरहरू। त्यही हो। एउटा कुरा चाहिँ मलाई के लाग्छ भने जिउ सन्चो सुबिस्ता होस् होइन, कसैलाई म लगायत मेरो परिवारलाई कसैलाई रोग कष्ट नलागोस्, तपाईँहरूको परिवारमा पनि त्यही है कामना चाहिँ त्यही छ। अनि त्यही हो होइन, रोग कष्ट नलागोस्, ऋण पान भन्ने कुरो लाग्दै गरोस् न होइन, कमाइन्छ नि त यो हातखुट्टाहरू के को लागि, कमाउनुको लागि होइन त, त्यतिको आँट त राख्नु पऱ्यो नि त छोरा मान्छे भएपछि होइन। सो त्यही हो। अनि आज चाहिँ काम नभएरै नगएको होइन, सबैजना रेस्टमा छौँ, त्यही हो, भोलिदेखि फेरि ड्युटी जानु भइहाल्छ। ल त हजुरहरू, मैले चाहिँ हुन्छ नि पैसा पनि ल्याइनँ, डाइरेक्ट चामलै उठाइदिएँ दोकानबाट हुन्छ नि। अब 1-2 दिनमा होइन अब थपेर त्यहीँ तिर्ने भनेर होइन काम गरिन्छ, त्यतातिर माइनस गर्ने भनेर चामलको बोरै लिएर आएँ हजुरहरू, 1700 ठ्याक्कै होइन। त्यो बोरा हेर्दा त बबाल देखिरहेछ, कस्तो हुन्छ भाइ, मिठो हुन्छ एकदम मिठो भनेर होइन। त्यहाँको भाउजूले चाहिँ मलाई फुर्काएर दिइपठाउनु भयो, मिठो छ कि छैन त्यो त खाएरै थाहा हुन्छ। 1700को हो, 25 केजी छ हजुरहरू। यति भएपछि त हाम्रो बुढाबुढीलाई बोजू तिनजनालाई त मजाले महिना महिना दिन त बढी नै भने होला हौ, थाम्छ। तर महिना दिन त हामीलाई 25 दिन जति त थाम्छ मजाले, दिनमा 1 केजी चामल खाइन्छ होला नि। सो त्यस्तै छ होइन। अनि अहिले बुढीले मलाई चाहिँ फोन गरेको थियो, अझै आएकै छैन रहेछ घरमा होइन। एकैचोटि बेलुका मात्रै आउँछु, बाख्रा बस्तु धन्दा त्यो सबै थन्को मन्को गर्दै गर्नु, खाना चाहिँ नपकाउनु अरे क्या। कति न सबै काम गरेर अन्तिममा एउटा कुरा अलिकति खुसी होस् भनेर के भन्नु अन्त म पुलाउ ल्याइदिन्छु मिठो धेरै अरे क्या, दामी छ अरे। म खुसी भइहालेँ फेरि पुलाउ भनेपछि। फाइनली होइन हुन्छ नि, पर्खिँदा पर्खिँदा झन्डै भोकले आन्द्रै चुटेको नि मेरो त। बिहान त्यही त नि आलुको सब्जीसँग भात धेरै त्यति धेरै खाइनँ, कम त प्रतीक्षा थियो यो पुलाउको। हेर्नु नि बोनसमा 1 लिटरको चिसो पनि पठाइदिनु भएछ माइजूले, thank you. तर साह्रै लेट आयो हो बुढी यार, के कारणले लेट भएको यति साह्रो?
केही गर्नु भएको छैन जाँदाखेरि त अन्त।
तिमीले नै डल्लै गरेको सबै, मतलब तिमी गरै गरेको?
आधी आधी त आधी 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 पनि धेरै।
छोरोले खायो?
ए भोलि खानु बित्तिकै कुदेको त अन्त।
अब भनेको बस बस ल, बाउको भाग खाइसकाउन आएको हेर्नु न मलाई।
लु खाऊ।
ल पापा र छोरोले सँगै खाने है। ल खाऊ, के खान्छौ? चिची खाने हो?
हड्डी नभएको।
त्यो त हड्डी भयो त छोरो।
त्यसलाई पानी छ?
ए यहाँ छ, ए चिची। ए ल यो खाऊ, यो हड्डी छैन। यो पुलाउ चाहिँ हुन्छ नि हजुरहरू खोइ बनाउनु नजानेको होला हौ। खाऊ खाए ल।
पहिला भात उयो गर्नु, एक साइडमा त्यो उयोहरू सब्जीहरू साइडमा लगाइदिनु नि भात।
हड्डी टोक्नु सक्दैन तिमीले झन्। यसले तल खायो कि खाएन? यहाँ ल्याऊ। यसले त बिरालोलाई पो दिँदो रहेछ होइन। बाउले खान्छ नि यहाँनिर मासु, बिरालो नदेऊ छोरा। म त तिमीलाई त दिन्न अब। ऊ जाऊ मामु भएकोमा, मामुलाई बोलाऊ।
बिम्बा
रिमा मटर खाऊ।
बिम्बा
मुला खाने?
बिम्बा।
डिमा भरे पकाइ पकाइ गरेर हस्, पकाएर हस्।
बिम्बा। बिम्बा।
हस् भन न हौ, पकाएर नि त अहिले छैन नि त पकाएको छोरो। त हजुरहरू टन्न भइयो होइन, खाइयो मिठो मानेर। अब यस्तो पुलाउहरू जस्तो कुरो अब यस्तै के के कार्यतिर मात्रै खान पाइन्छ नि त, फेरि खानै नपाएको बेहोरा देखाउँछ यसले त टाइपले नभन्नु होला, जस्ट रमाइलो गरिदिएको। अब खाना त्यो भने नि होइन मिठै हुन्छ नि त त्योभन्दा त। त्यही भएर जस सन्तुष्ट भयो, पेट भरियो। मान्छेहरू कतिको थियो अरे साँच्ची?
फटाफट आउँदै हुनुहुन्थ्यो, बेलुका पनि आउनुहुन्छ राति।
ल त्यही हो हजुर, तपाईँहरूलाई मैले होइन मेरो डेली भ्लगहरू यस्तै हो सेयर गरिरहन्छु होइन। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, भोलिको भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेललाई ह्यान्डसम बिदा हुन चाहन्छ। बाई।